अब जाडो मौसम पनि आयो, अहिले अत्याधिक मानिसहरूमा आँखाको समस्याहरू देखिने गरिरहेको छ डाक्टर साहब।
हजुर,
अब मान्छेहरू आँखाको समस्याबाट छुटकारा पाउन चाहन्छन्, यो खास अहिले के के कारणले आँखाहरूमा समस्या आउँछ यो?
छुटकारा पाउने नै भन्नुभयो भनेदेखि त अब मान्छेसँगै आँखा जन्मिँदाखेरि आएको हुन्छ, विभिन्न समस्याहरू त आइरहने नै हुन्छ नै जिन्दगीभर नै। त्यो भरि पनि यो लम्की टिकापुर क्षेत्रमा जहाँ हामी बसिरहेको छौँ त्यसमा म पनि 14 किलोमिटर मोटरसाइकल चलाएर आउँदाखेरि धेरै नै धुलोहरू देखिरहेको हुन्छु। धुवाँ धुलोको कारण एउटा भयो, मान्छेलाई धेरै एलर्जी भन्ने केसेसहरू आयो, अहिले हाम्रो क्लिनिकमा आइरहेको छ। यहाँ क्लिनिकमा, टिकापुर क्लिनिकमा, भजनीतिर सबैतिर त्यस्तै समस्याहरू देखिरहेको छ। त्यो सँगै अहिले युवा पिँढी र एकदमै हजुरको अधबैँसे व्यक्तिहरूले पनि मोबाइलमा लगाव बढी भएको कारणले अलिकति टाउको दुख्ने समस्याहरू अनि यो आँखाको अलिकति शिक्षा नभएर हो कि अब चेक जाँच गर्नलाई उहाँहरूको एक्सेस नभएर हो, एउटा हजुरको अल्छी आँखा भन्ने समस्या पनि कति युवाहरूमा देखि नै रहेको छौँ हामीले चाहिँ अहिले।
जस्तो अहिले चाहिँ साना बच्चा बच्चीको आँखा अत्याधिक कमजोर भएको पाइयो। तपाईँ क्लिनिकमा म पनि कहिले कसो आउँदा बच्चा बच्ची पनि आँखा चेक गरेर आयौँ भन्ने खालको भयो सर, त्यो खास किन भयो सर? अहिले पहिलाभन्दा अहिले आँखाका समस्याहरू बढी देखिया हो।
अब पहिले त हामीसँग डकुमेन्टेड रिपोर्टहरू भन्ने हुन्थेन। अब पछिल्लो समयमा हजुरको विदेशतिर राम्रो रिसर्चहरू भइरहेको छ, देखिरहेको छ त्यसमा। अब यसमा चाहिँ अलिकति पछिल्लो समयभन्दा अहिले चाहिँ अलिकति बढी नै बढ्दै आएको हो यो हजुरको मायोपिया भन्ने चिज चाहिँ बच्चाहरूमा यो हजुरको दूरदृष्टि चाहिँ अलिकति बढ्दै आएको समस्या नै देखिन्छ। अब त्यसमा चाहिँ मेजर समस्या भनेको अब सबैभन्दा बढी त अब ग्लास लाउनु पर्ने भन्ने चाहिँ देखिने हजुरको यो अत्यधिक मोबाइल कम्प्युटर तथा यो डिजिटल डिभाइसेसहरू युज गरेकै कारणले भन्न मिल्छ। अनि अर्को चाहिँ अलिकति आई हेल्थको हामी अरू चिजमा धेरै नै अगाडि बढ्यौँ, टेक्नोलोजीमा धेरै अगाडि बढ्यौँ, तर हाम्रो यो आँखाको ख्याल गर्नमा चाहिँ अलि हाम्रो क्षेत्र चाहिँ अलिकति पछि नै परेको देख्छु म चाहिँ।
आँखा सर के के कारणले अहिले जस्तो कस्ता समस्याहरूका बिरामीहरू आइरहन्छन्? जिकेबीमा त विगत लामो समयदेखि लम्कीमा छ स्थापना, तपाईँहरूले सेवा त दिइराख्नु भएको छ, अहिले कस्ता कस्ता खालका समस्या लिएर आउँछन् मानिसहरू?
विगत अब हामी 2-2.5 वर्षदेखि हजुरको 9000 बिरामी अहिलेसम्म हामीले हेरिसक्यौँ। अनि त्यसमा पनि अब पछिल्लो समय चाहिँ हजुरको बढी जसो आँखा एलर्जी हुने अनि अलिकति भाइरल इन्फेक्सन अनि अलिकति बुढाबुढीहरूमा चाहिँ अब आँखा केन्द्रमा जान नसकेको कारणले मोतीबिन्दुहरूको समस्या अलि बढी देखिरहेको छौँ सर। त्योसँगै युवावस्थाहरू यो ब्याङ्कर्सलाई, स्टुडेन्ट्सहरूलाई चाहिँ अलिकति मोबाइल कम्प्युटरले गर्दा हुने कम्प्युटर भिजन सिन्ड्रोम हुन्छ, त्यसको टाउको दुखाइ चाहिँ अलि बढी नै देखिरहेको छौँ। त्यही अनुसारले हामीले म्यानेज गर्दै पनि लैरहेको छौँ सर।
यो मोबाइलको प्रभाव कति छ आँखाको लागि? जस्तो अहिले त हामी त अत्याधिक बिहान साँझ फेसबुक हेर्ने, युट्युब हेर्ने भनौँ न, सामाजिक सञ्जालमा बढी नै हामी व्यस्त हुने भयौँ। कहिलेकाहीँ मोबाइलमा फिल्महरू हेर्ने, गीतहरू हेर्ने भयो। मोबाइलले आँखालाई कतिको इफेक्ट पारिरहेको हुन्छ सर, तर मान्छेले ख्याल गरिरहेको छैन नि त।
मोबाइलले अब एपरेन्टली इफेक्ट पार्ने भनेको चाहिँ हजुरको कस्तो हुन्छ भने धेरै लामो टाइमसम्म नजिकको काम गर्ने जुनसुकै मान्छेलाई पनि एउटा आँखामा तथा हजुरको टाउकोमा तनाव हुने, टेन्सन हुने भन्ने चाहिँ अवश्य नै हुन्छ। अब त्यसमा पनि हाम्रो मोबाइल भनेको चाहिँ कमसेकम 20 to 30 centimetre टाढा राखेर चलाउने चिजलाई एकोहोरो हेरिरहँदाखेरि केही न केही हजुरको आँखामा तनाव पर्न नै जान्छ। तनाव पर्न गएको कारणले कहिलेकाहीँ आँखा धमिलो हुने हजुरको, त्यसपछि टाउको दुख्ने, अब अनि त्यस्तो विभिन्न समस्याहरू देख्दै पनि आइरहेको छौँ। त्यो चाहिँ युवा पुस्तालाई बढी नै छ, त्यो चाहिँ अलिकति जटिल नै समस्या मान्नुपर्छ अहिलेलाई चाहिँ।
जस्तो सर अब जिकेबी अप्टिकलमा चस्मा पनि लाउन नपर्ने होइन, त्यस्ता केही लेन्सहरू प्रयोग गर्नुहुन्छ अरे सर? खास जिकेबीमा बिरामीहरू आएपछि चस्मा नै लाउनु नपर्ने जस्तो कन्ट्याक्ट लेन्सहरू हुन्छ नि, अरू के के छ सर यहाँ, कस्ता कस्ता लेन्सहरू हाल्नुहुन्छ त्यो बारेमा भनिदिनु न।
हजुर, जिकेबी अप्टिकल्स भनेको आफै पनि एउटा दृष्टि विशेषज्ञ हामी अप्टोमेट्रिस्टहरूले चलाइरहेको एउटा सानो क्लिनिकहरू हो। अब यो चाहिँ हाम्रो यो टिकापुर, भजनी, लम्की अब तिनवटामा एपरेन्टली हामीले अहिले सेवा दिइरहेको छौँ। अब त्यो केसेसमा हजुर आउँदाखेरि अहिलेसम्म चाहिँ यो कन्ट्याक्ट लेन्स भन्ने हुन्छ, आँखाभन्दा सजिलो के अरे चस्माभन्दा सजिलो कुरा हुन आउँछ यो चाहिँ। अब कसरी हुन्छ भनेपछि व्यक्तिको त्यो पनि हजुरको प्रोफेसनलाई लिएर हुन्छ, हजुरको पेसागत व्यक्तिहरू हुन्छ। जस्तै क्रिकेटर भाइहरू आउनुहुन्छ, कहिलेकाहीँ क्रिकेट खेल्ने, फुटबल खेल्ने खेलाडीहरू आउनुहुन्छ। अब फुटबल खेल्ने खेलाडीलाई -4 -5 को पावर हुन्छ। त्यो भन्नुको मतलब हजुरको चस्मा फुकाल्दैमा उहाँले केही पनि देख्न सक्नु हुँदैन, बल राम्रोसँग जज गर्न सक्नु हुँदैन। अब त्यस्तो स्पोर्ट्स खेल्ने साथीभाइहरूलाई चाहिँ अनि प्लेयर्सहरूलाई चाहिँ हामीले कन्ट्याक्ट लेन्स नै एडभाइस गरिरहेको छौँ, उहाँले प्रयोग पनि गर्दै हुनुहुन्छ। त्यो गर्दाखेरि हजुरको चस्माको जति पावर हुन्थ्यो त्यो चाहिँ कन्ट्याक्ट लेन्सले दिने हुनाले हजुरको फुटबल क्रिकेट हेर्दाखेरि खेल्दाखेरि हजुरको ग्लास लाउनु नपर्नेपछि उहाँहरूको पेसागत पनि त्यो सजिलो भयो हजुरको। अनि त्यसपछि कहिलेकाहीँ अब मोटरसाइकलमा जाने मान्छेहरूलाई पनि अलिकति भिजन छेकियो भन्ने कुरा पनि आउँछ, अनि सानो ग्लास भएपछि अलिकति ढाकियो कि भन्ने हुन्छ, योभन्दा सजिलो मलाई वाइड भिजन चाहिन्छ भन्नेलाई चाहिँ हामीले कन्ट्याक्ट लेन्स राम्रैसँग प्रेसक्राइब गरिरहेका छौँ। हामीसँग अहिले कन्ट्याक्ट लेन्सको कमसेकम 250-300 जना यहीँ लम्की टिकापुरमै, लम्कीमा मात्रै 250 जना जति चाहिँ ह्याप्पी पेसेन्टहरू हुनुहुन्छ, राम्रोसँग प्रयोग गर्दै हुनुहुन्छ।
जस्तो सर रेटिनोस्कोपी विधिबाट पनि तपाईँहरूले उपचार गर्नुहुन्छ र त्यो कामहरू गरिराख्नु भएको छ, त्यो कस्तो विधि हो सर?
रेटिनोस्कोपी प्रविधि भनेको अब चस्माको पावर भन्दैमा यो सामान्य चिज होइन। हुन त आई क्लिनिकमा जाँदाखेरि हजुरको एउटा बक्स हुन्छ, एउटा यस्तो खाले बक्स म हजुरलाई देखाउन चाहन्छु।
हजुर।
यस्तो खाले लेन्सेसहरू हुन्छ त्यो बक्समा, हो त्यसमा चाहिँ त्यो डिफ्रेन्ट टाइप्स अफ लेन्सेसहरू हुन्छ, प्लस माइनस लेन्स। त्यो हाल्दै गर्दा अनि मान्छेलाई देखाउँदै गर्दा एउटामा अवश्य राम्रो देखिन्छ, तर एउटा सठिक तरिका हुन्छ हाम्रो, सबैभन्दा गुणस्तरीय मिन्स नै भनिन्छ त्यसलाई। रेटिनोस्कोपी प्रविधि भनेको एउटा डक्टरले, आई केयर प्र्याक्टिसनरले हजुरको आँखाभित्र लाइट प्रकाश कसरी छिरिरहेको छ त, हो त्यसलाई कसरी बेस्ट भिजन दिने भनेर पावर क्यालकुलेट गर्ने, पावर एउटा गणितीय हिसाबले निकाल्ने एउटा प्रक्रिया हो। त्यो भनेको सबैभन्दा साइन्टिफिक प्रक्रिया हो अहिलेसम्म। हुनलाई त हजुरहरूले सुन्नु पनि भएको होला, एउटा आँखाको पावर निकाल्ने मेसिन आउँछ अरे भन्ने हो। त्यो आँखाको अटोमेटिक पावर निकाल्ने डक्टर नचाहिने मेसिन पनि हुन्छ, तर त्यो मेसिनको हजुरको पावर निकालेको चाहिँ हामी त्यसमा रिलाइ पनि गर्न सक्दैनौँ, त्यसले एक्ज्याक्ट पावर निकाल्छ भन्ने पनि हुँदैन। सबैभन्दा राम्रो प्रष्ट विधि भनेको आजको मितिसम्म चाहिँ रेटिनोस्कोपी प्रविधि हो। रेटिनोस्कोपी मैले भनिरहँदा चाहिँ यस्तो खालको एउटा इन्स्ट्रुमेन्ट हो। यो लगभग हजुरको 50-60, 50देखि 60 हजार रुपियाँ नेपाली पर्छ हो। यसमा चाहिँ अब एउटा दक्ष जनशक्ति नै चाहिन्छ यो चलाउनको लागि, यो सामान्य तालिमले अचिभ गर्न सक्ने चिज चाहिँ अलि होइन।
तर सर अहिले छ नि, अहिले पछिल्लो समय यो भन्नाले आँखा सम्बन्धी नपढेर चस्मा मात्रै बनाउन जानेर चाहिँ क्लिनिक खोलेर चाहिँ अलिअलि बिरामी गरेर बिरामीलाई चस्मा दिने खालको छ नि, जस्तो विज्ञता हासिल नगरेर यस्तो खालको भइरहेछ नि त, समस्या हो यो त।
हजुर, यो हुँदाखेरि अब बिरामी मान्छेहरू चाहिँ आफू कन्सियस हुने भन्ने कुरा हो। अब व्यापार हो सबैको, अब आफ्नो आफ्नो अब नियम कानुनले त व्यापार सबैले गरिरहेको कुरा हो। अब आफूले के गर्ने, कोसँग देखाउने, मेरो समस्या के भनेर चाहिँ बिरामीले बुझिदिनु पर्ने एकदमै आवश्यक चिज छ। त्यो भनिरहँदा मैले चस्मा पसल जतिले गर्दै हुनुहुन्छ मित्रहरूले, उहाँ गलत हुनुहुन्छ भन्न खोजेको होइन, तर एउटा सही ढङ्गले पनि यो चिजमा जान सकिन्छ भन्ने कुरा हो। अनि
आँखासँग त खेलबाड भयो नि त त्यस्तो भएपछि, विज्ञता हासिल नगरेर चेक जाँच गरिदिँदा आँखाहरू।
हजुर त्यो चाहिँ आफ्नो सीमा बुझेर सबैले काम गरिदिनु पर्ने हुन्छ। हुन त हाम्रो अब यो सुदूरपश्चिम प्रदेशको एउटा नेपाल दृष्टि विशेषज्ञ सङ्घको एउटा सानो कमिटी पनि गठन भएको छ। अब यही अनुसारले हामीले सायद रेगुलेट गर्दै जाने, यो कुराहरूमा चाहिँ अलिकति नियन्त्रण लिँदै जाने भन्ने कुरा चाहिँ अलिकति प्रस्ताव आइसकेको अवस्था छ अहिले चाहिँ। अब हेरौँ 2-2.5 वर्षमा त्यो चाहिँ अलिकति लागू गर्न सकियो भने नियममा सबैतिर राम्रो हुन्छ। जो चस्मा व्यवसायीहरू हुनुहुन्छ होइन, उहाँ व्यवसायीहरूलाई पनि फाइदाजनक कुरा हामी लिएर आउँछौँ यसमा चाहिँ।
जस्तो अहिले त अब मानिसहरूको आँखा कमजोर हुन्छन्, विभिन्न समस्या आउँछन्, जस्तो मोतीबिन्दु भयो, अपरेसनै गर्नु पऱ्यो भने यहाँबाट काठमाडौँ तेलगङ्गा जानुपर्ने, धनगढी गेटा पुग्नुपर्ने, त्यहाँ लाइन बस्नुपर्ने, पालो नपाउने, भोलि जानुपर्ने, यो तनाव छ नि सर होइन।
हजुर,
अब यहाँ जस्तो यहीँ अपरेसन गर्ने त्यस्तो खालको नि वातावरण बनाउन सक्दैन यहाँको आँखा क्लिनिकहरूनिर। जीकेबीले के गरिरहेको छ, त्यसमा भूमिका के छ?
यसमा जीकेबीले अब सानै पुँजीबाट सुरु भएको संस्था हुँदा चाहिँ अलि झट्ट रूपमा गर्न सक्ने अवस्था पनि रहेन। अनि सबै चिजमा समसामयिक रूपमा हेर्दाखेरि अलिकति टिकापुरमा गेटा आँखा शाखा छ, त्यहाँ अलिकति नियमित सर्भिसहरू दिँदै आइरहनु भएको छ। अब हाम्रो समन्वय यहाँ गरिब निम्खा जनताहरूलाई चाहिँ हजुरको पैसा नहुने व्यक्तिहरूलाई चाहिँ हामीले मोतीबिन्दुको अपरेसन, जलबिन्दुको अपरेसन, आँखामा मासु पलाएको जुन भिजन थ्रेटनिङ हुन्छ नि, त्यो भिजन थ्रेटनिङ अपरेसनहरू चाहिँ निःशुल्क गराइदिने व्यवस्था चाहिँ गरेको छौँ। त्यो चाहिँ कसरी हुन्छ भनेदेखि हाम्रो यहाँ क्लिनिकमा आउने बिरामीहरूलाई हामीले एउटा मिति तोकिदिन्छौँ, त्यही मितिमा हाम्रो एउटा गाडी आउँछ। त्यो गाडी भनिरहँदा मैले फेरि पैसा लिने भन्ने हुँदैन, त्यसको पनि निःशुल्क, एकदमै निःशुल्क हुन्छ। यहाँ जीकेबीको प्राङ्गणबाटै अगाडिबाटै गेटबाटै त्यो सबै बिरामीहरू लिएर जानुहुन्छ उहाँले। त्यहाँ गएर पूर्ण रूपमा एउटा चेक जाँच गरिसकेपछि हाम्रो धनगढी नेत्रालयसँग समन्वयन भएको छ। त्यो धनगढी नेत्रालयमा त्यहाँ सबै उपचार गरेर अनि त्यसपछि अर्को दिन चाहिँ फर्स्ट डे फलोअप गर्दै अनि चाहिँ यहाँ फेरि यातायात फिर्ता रूपमा यहाँ बिरामीलाई पुर्याइदिने व्यवस्था हामीले गरेको छौँ। त्यसपछिको 7 दिनपछि फेरि देखाउनु पर्ने हुन्छ, त्यो चाहिँ हाम्रो यहाँ जीकेबीमै आएर फेरि फलोअप लिन सक्नुहुन्छ अहिले बिरामीहरूले चाहिँ।
जीकेबीले अहिले के के सुविधा दिइरहेको छ सरस्वती भन्दा 1 2 3 4 बुदामा भन्दा?
अब जीकेबीले हजुरको विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्ड अनुसार हजुरको यो स्ट्रिट ल्याम्पबाट आँखाको बाहिर नानीदेखि लिएर पर्दासम्म एउटा सामान्य रूपमा प्राथमिक उपचार सबै दिइरहेको छ। अर्को कुरा हजुरको एडभान्स I केयरको कस्तो हुन्छ भने हजुरको चस्माहरू हामीले लाउने चस्मा मात्रै चस्मा हुँदैन हजुरको, अनि चस्मा पनि डिफ्रेन्ट टाइपको हुन्छ। कसैलाई राति मोटरसाइकल चलाउन गाह्रो हुन्छ, कसैलाई गाडी चलाउन गाह्रो हुन्छ। अनि कोही व्यक्तिहरूलाई चाहिँ हजुरको एउटा उमेरको चस्मा लाउन अलिकति लाज मानेर पनि उमेरको चस्मा लाउन नसकेको अवस्था छ 40 क्रस भएको मान्छेलाई। त्यस्तो व्यक्तिहरूलाई कस्मेटिक रूपमा पनि हामीले प्रोग्रेसिभ लेन्स भन्ने दिन्छौँ। हो, त्यो प्रोग्रेसिभ लेन्स भनेको चाहिँ हजुरको बुढो भएको नजरको चस्मा जुन भन्छ नि हजुरको बुढो उमेरको चस्मा भन्ने, उमेरको चस्मा बाहिरबाट मान्छेले थाहा नहुने गरी एउटा त्यो कस्मेटिक हिसाबले त्यो पनि दिइन्छ। अनि अर्को कुरा हजुरको ब्रान्डेड लेन्सहरू जस्तै विदेशमा पाउने क्रिजाल लेन्सेसहरू हजुरको जाइज लेन्ससँग पनि अलिकति समन्वय गरेर बेला बेलामा हुन अलिकति एक्सपेन्सिभ परे तापनि, महँगो परे तापनि यो क्षेत्रमा जीकेबी अप्टिकलले चाहिँ इन्ट्रोड्युस गरेकै हो, यो कुरा चाहिँ लिएर आएको छ। अनि त्यसपछि हजुरको एउटा कन्ट्याक्ट लेन्स यो युवा पुस्तालाई हजुरको अहिले टिकटक बनाउँछ, त्यो नानीहरूले भाइहरूले टिकटक बनाउँछ। अब त्यस्तोमा चाहिँ हजुरको फ्यान्सी चिजको लागि पनि एउटा contact lens, colour contact lens, आँखाको कलर चेन्ज गर्न मिल्ने लेन्सेसहरू त्यो पाउँछ हामीसँग। अनि त्यसपछि गएर हजुरको चस्मा नै नलाउनु पर्ने कन्ट्याक्ट लेन्सहरू पाउँछ। त्यो सँगै हजुरको न्यून दृष्टि भएका व्यक्तिलाई विभिन्न न्यून दृष्टि डिभाइसेसहरू, लो भिजन डिभाइसेसहरू पनि हामीले अलिकति सुरु गरेको छ अहिले चाहिँ।
अहिले आम हामीलाई जो हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ, के सल्लाह दिनुहुन्छ आँखा सुरक्षा सम्बन्धी?
आँखा सुरक्षा सम्बन्धी भन्दाखेरि अब सबैले थाहा पाएकै कुरा हो, त्यो बाटो हिँड्दा सबैलाई धुलो महसुस भएकै छ। अहिले लङ्कीबाट टिकापुर जाँदासम्म हजुरको आँखी भौँ नै सेतो हुने गरी धुलो उडिरहेको हुन्छ। त्यो भनेपछि डेफिनेटली हजुरको आँखामा केही न केही गाह्रो त त्यतिकै नै परिसकेको हुन्छ। हो, त्यो केसेसमा हजुरले आफ्नो प्रोटेक्सन युज गर्ने अनि मोबाइल कम्प्युटर्सहरू अलिकति ध्यान दिएर चलाइदिने, चलाइदिँदा पनि हजुरको अलिकति डिस्टेन्स मेन्टेन गरेर चलाइदिने, त्यति गर्नु पर्यो। त्यसपछि टाउको दुखेको खण्डमा हजुरको टाउको दुख्यो, भिजनमा समस्या आयो भन्दैमा नजिकैको क्लिनिकमा आएर चेक गर्नु पर्यो। अनि चेक गरेपछि अब सल्लाह बमोजिम के कसो गर्नु छ, हजुरको औषधि प्रयोग गर्ने कि चस्माको प्रयोग गर्ने कि, अब त्यो चाहिँ हेरेर आफूले बुझ्नु पर्यो। अनि सबैभन्दा राम्रो चाहिँ आँखालाई चाहिँ ख्याल गरिदिनु पर्यो। दुईवटा मात्रै आँखा हो, आँखा बचाउने चिज थोरै मूल्य पर्छ तर आँखा चाहिँ अमूल्य छ, त्यति मात्रै बुझिदिनु पर्यो।